दर्शकवृन्द नमस्कार,
धन्यवाद हजुर।
म चन्द्र कर्णभेरी। आज हामीसँग यस्तो व्यक्तिसँग भेट हुन पुग्यो जो उहाँसँग हजारौँ कलाहरू लुकेर बसेको छ। नमस्कार हजुर बुवा, म हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
हजुरको नाम पनि थोरै बताइदिनुहोस् न।
मेरो साकला गाउँपालिका वार्ड नम्बर 2 रतनछा मोबु बस्ने कर्णबहादुर विष्ट नाम। म यसो हाँसे व्यङ्ग्यको कलाकार गर्न चाहिँ उपस्थित भइरहेको छु।
हजुर हजुर, ठिकै छ बुवा। अनि हाँस्य व्यङ्ग्यमा हजुरले के के गर्नुहुन्छ त?
हाँसे व्यङ्ग्यमा भनौँ भने यो चराचुरुङ्गीहरू जस्तै स्याल कसरी कराउँछ, फ्याउरो कसरी कराउँछ, कुकुर कसरी कराउँछ, भनौँ सनाइ कसरी बस्छ, जस्तै भर्खर जन्मेको नानी कसरी रुन्छ भन्ने यस्तै इतिहास पनि जानिन्छ।
हजुर
र तपाईँको जोगीले फेरि कसरी लाउँछ भन्ने कुरा पनि, अनि चाहिँ रक्सी खाँदा कस्तो हुन्छ भन्ने कुराहरू पनि मलाई सबै थाहा छ।
हजुर हजुर हजुर
त्यो नभएर तपाईँको जे होस् अब भनौँ भोजन कीर्तन भोजनका बातहरू पनि धेरै छन्।
हजुर हजुर
र तपाईँको त्यहाँ पछाडि भनौँ हाँसे व्यङ्ग्यमा धेरै अरू कुरा पनि गर्न सकिन्छ। त्यहाँ पछाडि भन्नुहुन्छ भनेदेखि सबै कुरो आउँछ मलाई, तर बिस्तारै बिस्तारै।
हजुर
र यस यो भनौँ अहिलेको गीत आउँदैन, उहिलेको लोइबरी गीत, यो जङ्गली भाषा भन्छन्, जङ्गली भाषा पनि गीत गाउन आउँछ, धेरै कुरा आउँछ।
हजुर हजुर हजुर, ठिक छ। अब कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि एउटा जङ्गले भाकैबाट सुरु गरौँ त।
हुन्छ हजुर।
एउटा गुनगुनाइदिनु न त हजुरले, कस्तो गाउनु हुँदो रहेछ।
ल रे बर, ल रे बर, रतुन चाहिँ मुटु लै लै पर्छ नि घर।
अति नै राम्रो भाका उहाँले गुनगुनाइदिनु भयो।
मादलको घेरो, मादलको घेरो, संसारै हेर्दा रुन्छ मन मेरो।
दर्शकबिन, एकदमै अति नै मार्मिक, एकदम पुरानो यो लोप हुन लागेको भाका उहाँले गुनगुनाउनु भयो। हुन त एउटा भोगाई पनि हुनसक्छ, उहाँ एकदमै अब दुःख कष्ट गरेर उहाँले सिकेका कुराहरू, उहाँले भोगाईका कुराहरू चाहिँ उहाँले एकदमै गुनगुनाउने गीत मार्फत उतार्नुभयो। वास्तवमा मान्छेलाई सुखले भन्दा पनि दुःखले हरेक कुराहरू सिकाउँछ भन्ने हामीले बुझेका थियौँ र आज अझै धेरै बुझियो पनि र उहाँलाई एकदमै म धन्यवाद पनि दिन चाहन्छु यो गीतको लागि। र त्यसै गर्दा अब गर्दै गर्दा अर्को एउटा कुनै चराचुरुङ्गीको एउटा आवाज पनि निकालिदिनु न त है।
र म तपाईँको मेरो कार्यक्रममा म उपस्थित भइरहेको छु र म पहिलादेखि नै तपाईँको सरासरी 10वटा भाकाहरू म तपाईँहरूलाई गरिदिन चाहँदैछु।
हजुर,
र यो तपाईँको उहिले बाजे बोजूहरूले मचुङ्गा कसरी बजाउँथे, बिनायो कसरी बजाउँथे भन्नेको खातिरमा तपाईँको म मुखबाट चाहिँ मचुङ्गा बजाउँदैछु।
एकदमै। हस् हस्, ल हस् ल।
नमस्कार, धेरै धेरै सकिँदैन।
यस्तो कलालाई एकदमै स्वागतै गर्नुपर्छ। जुन मान्छेले ओरिजिनल मोचुङ्गा भेट्यो भने पनि यत्तिको भाका निकाल्न सक्दैन र बुवाले अब केही बिना वाद्यवादक मुखमा हालिकन पनि मुचुङ्गाको चाहिँ आवाज हुबहु निकाल्नुभयो। उहाँलाई तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु बुवा। त्यसै गरी अर्को
अर्को तपाईँको मसँग के छ भन्नुहुन्छ भने यो बिहा कार्य आउँछन्, बिहा कार्यमा सनाइ कसरी बज्छ भन्नको कारणले म सनाइ पुग्दैछु।
हजुर एकदमै
खत्तम भएको बुढेसकालको सहारा, बुढेसकालको एक्टिङ गर्न।
एकदमै एकदमै, किनभने एक्टिङ एकदम राम्रो छ, एकदम राम्रो भाका निकाल्नु भएको छ।
हजुर,
सनाई बिनाको पनि सनाईको भन्दा राम्रो निकालिदिनु भयो। यो यसको चाहिँ यसलाई हाम्रो चाहिँ तारिका फुकाइ भन्छ त्यसलाई चाहिँ एकदमै राम्रो सनाईको भाका निकाल्नुभयो बुवा, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब सुन्दै गर्दाखेरि अब चराचुरुङ्गीको आवाज पनि।
नमस्कार। र तपाईँको यसको पछि पछि म के निकाल्दैछु भन्नुहुन्छ भने जस्तै स्याल कसरी कराउँछ, फ्याउरो कसरी कराउँछ, न्याउली चरा कसरी कराउँछ, काफल पाएको चरा कसरी कराउँछ, म रोसाल जाँदैछु।
हजुर हजुर हजुर
र तपाईँको एउटा स्याल कराइ र यो म तपाईँको यो किचकसँग बस्दा सिकेको। र स्याल तपाईँको पर छ भने एकताल कराउँदा अलिकति वरतिर आउँछ, फेरि करायो अलिकति वर आउँछ, फेरि कराउँदाखेरि चाहिँ मेरो साथी भनेर आउँछन्, डङ्गा हानेर बन्दुकले मार्ने तरिका।
हजुर
तर अहिले त अब यसरी बन्दुक सन्दुक चलाउन पाइँदैन र त्यसो म नतिजा देखाउँदैछु र कराइदिँदैछु।
हजुर
गरेपछि सकिहाल्छ सर।
हजुर हजुर। अब कुकुरको।
र त्यसको पछि पछि म कुकुर कराउँदैछु। कुकुर चाहिँ बेली कुकुर कराई
हजुर
गरेको सुनिन्छ।
हजुर हजुर। अब त्यसै गरी अर्को के छ?
त्यसको पछि पछि तपाईँको यो मान्छे मर्ने बेलामा फ्याउरो भनौँ करायो गाउँमा सानो
अर्को गर्नु का उयो चराचुरुङ्गी निकाल्नु न।
चराचुरुङ्गीको लागि चाहिँ तपाईँको काफल पाएको चरा
हजुर, एकदमै राम्रो।
गर्छ, काफल पाएको चरा।
हजुर हजुर,
अनि तपाईँको एउटा वरको रुखमा बस्ने चरा चाहिँ
एकदम राम्रो।
गरेको सुनिन्छ। र तपाईँको एउटा दुःख लाग्दो न्याउली चरा रुँदैछु
हजुर, राम्रो।
गर्छ। र त्यसको पछि पछि म के गर्न चाहँदैछु भनेदेखि भर्खर जन्मेको नानी तर तपाईँको यो बुढेसकालमा जस्तै सरासर लगालगी परेको हुँदाखेरि त्यति सुरले नपुग्ला कि, र म एकछिन एउटा आइटम गरिरहेको छु।
हजुर हजुर हजुर
यो अलिकति कम्ती भयो, सुरले नपुगेको।
हजुर, एकदम राम्रो छ, एकदम राम्रो छ।
र तपाईँको के छ भन्नुहुन्छ भने त्यसको पछि पछि रक्सीको गीत गाउँदैछु। रक्सीको गीत कस्तो छ भन्नुहुन्छ भने यता हेरो उता हेरो गड्डी मात्रै देख्छु, यता हेरो उता हेरो गड्डी मात्रै देख्छु, एक बदल खाएपछि बाङ्गो लौरो टेक्छु, दुई बदल खाएपछि भिरै मात्रै देख्छु, दुई बदल खाएपछि भिरै मात्रै देख्छु, पर्सिपल्ट हिसाब गर्दा बाउको बिहा देख्छु।
ल
हजुर, एक बदल रक्सी खाएको त 15 बदलमा चाहिँ नि सिरानीमा ठडिए। त्यस्तो पनि भोगाइ परेर म यस्तो गीत लगाइदिएको। तर बुझ्नेलाई राम्रो हुन्छ, नबुझ्नेलाई सरहरू अलिकति यो फटारो छ भन्ने कुरो हुन्छ। र म त्यसको पछि पछि के गर्दैछु भन्नुहुन्छ भनेदेखि एउटा भोजन गाउँदैछु।
ल भजन गर्नु।
हरे राम कृष्ण हरे राम कृष्ण हरे राम कृष्ण। 10 महिनासम्म आमाका कोखमा, 10 महिनासम्म आमाका कोखमा, 12-15 पुगेपछि उड्न लागे पख, 12-15 पुगेपछि उड्न लागे पख, 20-22 भयो तरुनी तन्दुरी अवस्था, 20-22 भयो तरुनी तन्दुरी अवस्था। 40 वर्ष पुगेपछि छैन मन थिर, 40 वर्ष पुगेपछि छैन मन थिर, 60 वर्ष पुगेपछि खान खोज्छ खिर, 60 वर्ष पुगेपछि खान खोज्छ खिर, 70 वर्ष पुगेपछि पलेसी हुन्छ भिर। हरे राम कृष्ण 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 कहाँ छन् वृन्दावनैमा, कृष्ण कहाँ छन् वृन्दावनैमा, सम्झिनु रात दिन आफ्नो मनैमा। सरलाई नमस्कार गर्दैछु र यस्तै छ अब जानी नजानी। र अर्को हजुर अरू कुन छ सर?
ठिक छ बुवा, राम्रो भन्नुभयो, खुसी लाग्यो। अब
म एउटा त्यहाँ उडान छन् गरिबले बिगर गरे हातकडी लाउँछन्, गरिबले बिगर गरे हातकडी लाउँछन्, धनीले चाहिँ बिगर गरे तिनीहरू छुट्टी पाउँछन्, धनीले चाहिँ बिगर गर्दा तिनीहरू छुट्टी पाउँछन्। गरिबी रातो भाले छिरबिरे भाले पनि करायो, गरिबको दुःख कहिले हरायो। अचेलका बहिनीहरू साह्रै मिठो बोल्छन्, अचेलका बहिनीहरू साह्रै मिठो बोल्छन्, रिस उठो भनेदेखि चप्पल पनि खोल्छन्, चप्पल पनि खोल्छन्।
एकदमै राम्रो कुरो गर्नुभयो र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी हाम्रो अब भोलिको कार्यक्रममा चाहिँ एकदमै फुल भिडियो बनाएर बस्नुपर्छ भयो। अहिलेसम्म हजुरलाई एकदमै धन्यवाद दिन चाहेँ मैले। र अहिले
हस्।